र आज चाहिँ हामीहरू विशेष गरिकन यहाँनिर अगाडि क्यामेरा पनि देखिराख्नु भएको छ, यसो कति राम्रो कुरा होइन, एक दुईवटा कुराहरू तारिफ योग्य छन्। मण्डली हामीले प्रार्थना गरिरहेको थियौँ र कोही व्यक्ति यसरी निस्कियोस् जसले चाहिँ म यो सेवा गर्न चाहन्छु भनेर। र धेरै वर्ष अगाडि हाम्रो जो र एस्तर पनि यसरी सङ्गति आउँदै गर्दाखेरि हामी चिल्ड्रेन मिनिस्ट्री हेर्छौँ पास्टर बाबु भनेर आयो। अनि पछि फेरि प्रार्थना गर्दै गयौँ, कौशिला र विशालले पनि आएर हामी सानो नानीहरूलाई हेर्छौँ भनेर आयो। अनि हिजो फेरि कल गरेर कान्छाले म चाहिँ अब यो सर्मनको भाग चाहिँ रेकर्ड गरेर यसो सर यो तरिकाले सेवा गर्न चाहन्छु भनेर उसले भने होइन। कति असल कुरा, दामी कुरा। अनि यहाँ क्यामेरा स्यामेरा राखेको छ, अझै पनि हामी छलफल गरेर मिलाउँछौँ। यो सिटहरू पन्साएर अलिकति बिचको भाग ठुलो राखेर चाहिँ गर्नेछौँ। अलिक छिटो आउँछ कि भनेको हाम्रो कान्छो भाइ होइन, अब लेट भएर यहाँ अलिकति गाजाङ गुजुङ भट्टीमा त्यहाँ एक ओके नेक्स्ट विकदेखि हामी मजाले मिल्छौँ र यो यहाँको बिचको भाग चट्ट छुट्याएर यहाँबाट हिँड्ने बनाएर यो क्यामेरालाई पछाडि राखेर ताकि हाम्रो लाइभ ब्रोडकास्टहरू पनि कुनै डिस्टर्ब हुने छैन। अनि म चाहिँ यो क्यामेरा फोबिया छु, कति राम्रो बोल्दछु म बिहाइन्ड the scene, तर क्यामेरा अगाडि हल्लिन थाल्यो भने चाहिँ भक्त तामाङ त्यसै जिब्रो लटपटेर हो के भएको भएको यो बिग्रिन्छ मलाई चाहिँ। अनि यो चाहिँ क्यामेरा फोबिया छ, मिडिया फोबिया प्र्याक्टिस गरिरहेको छु। एउटा सानो भिडियो रेकर्ड गर्नुको लागि मलाई 2 घन्टा लाग्छ। ए प्रभु यस्तो भाइरसबाट मलाई बचाइदिनुहोस् भनेर प्रार्थना गर्छु म जहिले पनि। अनि आज चाहिँ हामी परमेश्वरको वचन सहित प्रेयर गड्स will, अर्थात् प्रार्थना चाहिँ परमेश्वरको इच्छा हो। यो सिरिजमा हामी हेर्दै जान्छौँ। प्रार्थना चाहिँ परमेश्वरको इच्छा हो, अर्थात् पर्स्युइङ गड्स will भनेर पनि मैले अर्को वर्ड लगाएको छु। किनभने परमेश्वरको इच्छा चाहिँ प्रार्थना गर्नु हो। यो एउटा धेरै परमेश्वरको इच्छाहरू छन् जुन कुरादेखि परमेश्वर प्रसन्न हुनुहुन्छ, तर एउटा चाहिँ जब हामी प्रार्थना गर्छौँ तब चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुँदो रहेछ अनि त्यो चाहिँ परमेश्वरको इच्छा रहेछ। यो विषयमा हामी चर्चा र परिचर्चा गर्नेछौँ यो फेब्रुअरीभरि। र अप्रेल महिनाको 5 तारिक चाहिँ हाम्रो इस्टर सन्डे छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल। अनि अप्रेल महिनामा त्यो महिनाभरि कतिजना फास्टिङ बस्नुहुन्छ होइन, विविध कुराहरू गर्नुहुन्छ। तर अप्रेलको 5 तारिक चाहिँ हामी फास्टिङ पनि ब्रेक गर्छौँ चर्चमा। त्यो दिन कतिजना रेजुरेक्सन डे पर्छ, यीशु पुनरुत्थान हुनुभएको डे पर्दछ। अनि त्यहाँसम्म चाहिँ तपाईँले यो प्रार्थनाको विषयमा, प्रार्थना गड्स will, परमेश्वरको इच्छा हो भनेर हामीहरू चर्चा र परिचर्चा गर्नेछौँ। डिपर लेभलबाट परमेश्वरको इच्छालाई हामी खोज्नेछौँ, अर्थात् परमेश्वरको चरित्रमा हामी वृद्धि हुनेछौँ, प्रगति गर्नेछौँ, मौलाउनेछौँ, हुर्कनेछौँ। त्यस्तो त्यो छ। अनि सबैजनाले बुझ्नुभयो होला, यो कन्सेप्ट चाहिँ तपाईँले राखिदिनु होला। र नेक्स्ट विकतिर हाम्रो दानियल आचार्य दाइले वचन बोल्नुहुन्छ, यही सिरिजबाट लिएर आउनुहुनेछ। अनि जति पनि स्पिकर्सहरू आउनुहुन्छ उहाँहरूले यही विषयबाट लिएर आउनुहुनेछ। र प्रशस्त मात्रामा रिसोर्सेसहरू छ। अब म हाम्रो बाइबल स्टडीको ग्रुपमा थुप्रो किताबहरू म पोस्ट गरिदिन्छु अनि त्यो पनि अध्ययन गर्दै, तर मुख्यत सबैभन्दा मुख्य किताब चाहिँ परमेश्वरको वचन। अनि यहाँबाट हामी परमेश्वरको इच्छालाई खोज्नेछौँ ताकि उहाँको इच्छा अनुसार जीवन जिउन सकौँ, अर्थात् परमेश्वरलाई हामी अझै गहिरो रूपमा खोज्न सकौँ र उहाँको जनहरू अझै मौलाउन सकौँ भन्ने हाम्रो परमेश्वरको इच्छा छ। अनि त्यही इच्छालाई हामी खोज्ने प्रयास गर्नेछौँ। र आत्मिक अभ्यासहरू छन्, अर्थात् स्पिरिचुअल प्र्याक्टिसेसहरू, जसलाई चाहिँ अङ्ग्रेजीमा स्पिरिचुअल प्र्याक्टिसेसहरू भन्छ, आत्मिक अभ्यासहरू छन्। जस्तै निरन्तर वचन अध्ययन अनि मनन गर्नु, यो चाहिँ आत्मिक अभ्यासहरू हुन् होइन, एक्सर्साइज गरेको जस्तो अभ्यासहरू हुन्, प्र्याक्टिसेसहरू हुन्। अनि ध्यानमा बस्नु अथवा मेडिटेट गर्नु, यो पनि एउटा अभ्यास हो। कतिजनाले अस्तव्यस्त संसारमा कहिले कहिले होइन अलिकति पहस भएर शान्त रहेर बस्नु पनि आफ्नो स्वास्थ्यको निम्ति, विशेष गरिकन हाम्रो मेन्टल हेल्थको लागि अति नै उत्तम हुँदछ। त्योभन्दा पनि अति उत्तम चाहिँ यस्तो उत्तम हुनेछ जहाँ चाहिँ तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, अर्थात् ध्यान गर्नुहुन्छ।
धेरै जसो विश्वासी जनहरू कस्तो छ भने हैन, सङ्गति आउनुहुन्छ, त्यहाँदेखि सबै संसारले थिचेको छ, यस्तो छैन उस्तो छैन, विविध कुराले थिचेको छ। बिहान उठेको बित्तिकै अर्थात् डेमा दिउँसो तपाईँ आफ्नो परिवारबाट, आफ्ना छोराछोरीहरूबाट अलिकति पर बसेर हैन, एकछिन परमेश्वरको वचनलाई मनन गरेर, यसो अध्ययन गरेर, आज परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ भनेर एकछिन चुप लागेर परमेश्वरको वचनलाई मनन गर्नु। अनि यो कुराले, यो कुरोको खोजीले, यो अभ्यासले चाहिँ हाम्रो आत्मिकी जहिले पनि वृद्धि गराउँदछ। अनि आराधना गर्नु, जब हामी मण्डली आउँछौँ, यसरी आराधनामा सहभागी हुँदछौँ, यसलाई चाहिँ हामी कर्पोरेट सङ्गति भन्छौँ, यसलाई सामूहिक आराधना। अति अति असल कुरा हुन्। के भन्दछ अरे यसलाई? सामूहिक आराधना, सामूहिक आराधना। तर साँचो आराधना त्यतिखेर हुन्छ जब तपाईँ आफ्नो रुममा अर्थात् आफ्नो बेडमा जहाँ पनि गएर तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ, त्यो चाहिँ साँचो आराधना हो। मण्डलीबाट बाहिर निस्किसकेपछि चाहिँ नै तपाईँको आराधनामय जीवन चाहिँ त्यहाँ सुरु हुनुपर्ने हो। यहाँ त आएर हामी सँगै आउने, उत्साहित हुने, एकले अर्कालाई उत्साह गर्ने, परमेश्वरको उपस्थितिलाई सँगै महसुस गर्ने, which is all good. तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण क्षण चाहिँ त्यहाँनिर हुँदछ जब तपाईँ यो मण्डलीदेखि बाहिर गएर चाहिँ नि परमेश्वरसँग समय बिताउनुहुन्छ, भजन गाउनुहुन्छ, एक्लै गुनगुनाउनुहुन्छ, सम्झना गर्नुहुन्छ। त्यो चाहिँ आराधना, त्यो चाहिँ राइट आराधना हो। अनि कतिजनाले माउन्टेनमा गएर, डाँडा पाखामा गएर, एक्लै गएर, मकैबारीमा गएर प्रार्थना गर्ने गर्छन्। प्राकृतिक कुराहरूमा रुझाएर, भिजाएर, परमेश्वरको सृष्टिलाई हेरेर, रमाएर यसरी पनि परमेश्वरसँग समय बिताउने गर्दछन्। यो खालको अभ्यासहरू हामीले त गरेका छैनौँ जस्तो लाग्छ मलाई। विशेष गरी हाम्रा नेपाली समुदायका मण्डलीहरूका पवित्र जनहरूले अब के गर्नु, अब पवित्र जन त अब पवित्र जन भइयो, तर यो खालको अभ्यासहरू हामीले गरेका छौँ कि छैनौँ? यो पनि एउटा अभ्यास हो। कतिजनाले प्रेयर वकहरू गर्छ, सिटीमा हिँडेर प्रार्थना गर्ने गर्छ, घर वरिपरि घुमेर प्रार्थना गर्ने गर्दछन्, होइन? कतिले डाउन the road स्ट्रिटमा, कतिजनाको घर यति सुन्दर ठाउँमा छन्, त्यहाँ हिँड्ने बाटाहरू छन्, त्यो बाटोमा बिहानै निस्केर जुत्ता सुत्ता लगाएर, वर्सिप सङ कानमा लगाएर उनीहरू प्रेयर वकमा प्रार्थनामा निस्किन्छन्, आफ्नो घर छिमेकीको निम्ति, आफ्नो वातावरणको निम्ति प्रार्थना गर्ने गर्छन्। यो अति उत्तम अभ्यासहरू हुन्। अनि इन्टरसेसन प्रार्थना, अन्तर्विन्ती प्रार्थना गरिन्छ, यो पनि आत्मिक अभ्यास हो, प्र्याक्टिसेसहरू छन् यिनीहरू, जसले गर्दा हाम्रो आत्मिक वृद्धिलाई बडो टेवा पुर्याएको हुँदछ। जसले चाहिँ यसरी आफ्नो निम्ति प्रार्थना गर्दैन, अरूको निम्ति प्रार्थना गर्दैन, अर्थात् आफ्नो पितासँग जो व्यक्तिले समय बिताएको हुँदैन भने त्यो व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अहङ्कारी हुँदो रहेछ, रिसा हुँदो रहेछ, लोभी हुँदो रहेछ। अहङ्कारलाई तपाईँले मार्नु छ भने, घमण्डलाई तपाईँले घटाउनु छ भने, रिस र डाहालाई सदाको निम्ति चकनाचुर पार्नु छ भने यी आत्मिक अभ्यासहरू गर्नुपर्छ। जब चर्चमा आउनुहुन्छ तपाईँ रिसाउनुहुन्छ, मुख कालो पार्नुहुन्छ भनेपछि म चाहिँ कसरी बुझ्छु भने यो व्यक्तिले प्रार्थना गर्दो रहेछ। वो स्टिल क्रिस्चियन चाहिँ क्रिस्चियनै हो, चर्च चाहिँ आउँदो रहेछ, तर संसारमै रहेछ यो मान्छे। यो मान्छेले आत्मिक अभ्यास नगर्दो रहेछ भनेर म बुझ्दछु। जो मान्छे लोभी हुन्छ, लालचा हुन्छ, व्यभिचारी हुन्छ, यो संसारिक अभिलाषाको कुराहरूलाई जब यो आत्मिक अभ्यासहरू गर्नुहुन्छ ती सबै मरेर जान्छ, मरिन्छ। अनि यो अति राम्रो छ। कतिले ब्रेथ प्रेयर गर्छ, सास प्रश्वासको प्रार्थना, शान्ति अशान्ति यसरी पनि प्रार्थना गर्ने गर्दछन्। बिहानै उठेर ब्रेथ इन, लामो लामो सास फेरेर अनि उहाँको शान्तिलाई, उहाँको उपस्थितिलाई भित्र घुसारेर अशान्तिको कुराहरूलाई फ्याँकेर आफूलाई क्लिन गर्ने, यो पनि एउटा प्रार्थना हो। In the name of Jesus, येशूको नाउँमा यी सबै कुराहरू म फ्याँक्नेछु भनेर कतिले यो पनि ब्रेथ प्रेयर भन्छ यसलाई, ब्रेथिङ प्रेयर, कन्फेसन प्रेयर। म हारेको छुइनँ, मैले जितेको छु। कतिजना रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ। म सानो टेस्टमनी तपाईँलाई म बताउन चाहन्छु। जब मलाई डायग्नोस भयो, जब म बिरामी भएँ हस्पिटलमा, अब तेरो चाहिँ नि यस्तो बिमार छ, जुन चाहिँ कहिले पनि निको हुँदैन भनेर जब अस्पतालबाट त्यो कुरा मलाई बताइयो डाक्टरले, तब बिहान बिहान यो चाहिँ मेरो लागि ठुलो अभ्यास। बिहान बिहान प्रभु म चङ्गाई भएको छु, म चङ्गाई भएको छु, म निको भएको छु, होइन, मेरो दुर्बलता र कमजोरता रोगहरू हटेको छ। बिहान बिहान कन्फेस बोल्ने, मानिसले छेउमा तपाईँ सुन्ने गरी गर्नु पर्दैन, तपाईँ उठ्नुहोस्, लामो सास फेरेर म चङ्गाई भएको छु, मैले जितेको छु, मैले जीवन पाएको छु। आज कन्फेस गर्नुहुन्छ, भोलि कन्फेस गर्नुहुन्छ, तपाईँ अझै हस्पिटल जानुहुन्छ, अझै रोग, अझै गाह्रो परिस्थिति होला, होइन, कोही बेला साह्रो दुखिरहेको हुन्छ, पेन भइरहेको हुन्छ, तरै पनि म निको भएको छु, म निको भएको छु। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 2020मा बिरामी भएको 5 वर्ष भयो, अहिले म तन्दुरुस्त छु। हिजो मात्र मेरो छोरी, मेरो श्रीमतीले भन्दै थियो कि तपाईँ कस्तो बिरामी हुनुहुन्छ, तर तपाईँ बिरामी जस्तो देखिँदैन। न देखिँदैन, होइन? ऊ र उसको दिदीले कुरा गरेछ, ज्वाइँ दबाई खानुहुन्छ यति यति, होइन, 4-4 हप्तामा थेरापी गर्नुहुन्छ, तर पनि ज्वाइँ बिरामी जस्तो देखिनुहुन्न। What is there? के छ त्यहाँनिर? के छ त? समथिङ मिराकल, समथिङ अचम्म त छ। जब तपाईँ र हामीले, तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ भने यसरी बिहान बिहान कन्फेस गर्दै जाँदाखेरि परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुन्छ। यी विविध किसिमका आत्मिकी अनुशासनहरू छन्, स्पिरिचुअल प्र्याक्टिसेस, अनुशासनहरू छन्, अनुशासनहरू छन्, आत्मिक अनुशासनहरू छन्। र यीशुलाई विश्वास गरेपछि यी अनुशासनहरूलाई विकास गरेनन् भने विश्वासीको आत्मिक वृद्धि हुन सक्दैन। यदि तपाईँले यी अनुशासनहरूलाई, आत्मिक अनुशासनहरूलाई, अनुशासन भनेको चाहिँ भावना होइन, फिलिङ्स होइन, फिलिङ्स र अनुशासन डिफरेन्स छ। अनुशासन भनेको चाहिँ तपाईँलाई गर्नु मन लाग्दैन, संसारले थिचेको छ, तरै पनि त्यसलाई जितेर गर्नु हो। अनुशासन भनेको चाहिँ तपाईँलाई मन पर्दा गर्ने, मन नपर्दा नगर्ने, त्यो चाहिँ मेन्टल डिसअर्डर हो, त्यो चाहिँ मुड स्विङ्गिङ हो, त्यो चाहिँ त्यस्तो खालको अनुशासन भनेको त्यो होइन। परमेश्वरले गर्नुभएको इच्छा, परमप्रभु परमेश्वरले डिमान्ड गर्नुभएको प्रार्थना, उहाँसँग गरिने अभ्यासहरू चाहिँ अनुशासन हो, is a discipline. धेरै विश्वासी जनहरू, प्रभुका जनहरू, म यस्तो गर्छु उस्तो गर्छु, आज आगो पार्ला जस्तो गर्छ, तर भोलि उसले त्यो छोड्छ। त्यो चाहिँ अनुशासनहीन विश्वासी हुन्, स्थिरताहीन विश्वासी हुन्। अनि अनुशासन चाहिँ फिलिङ्स होइन, तपाईँलाई म यो गर्नु मनपर्छ अनि फेरि मन पर्दैन, अनुशासन त्यो होइन। निरन्तर गरिराख्नु, मन नपरेको अवस्थामा पनि, घटी कमीको अवस्थामा पनि निरन्तर गरिराख्नु चाहिँ अनुशासन हो। तपाईँलाई जिम जानु मन पर्दैन, हेर्नुहोस्, एकैचोटि बडी बनाउनु मात्रै मनपर्छ, होइन? हो कि लु भन्नु न, तपाईँलाई एकैचोटि बडी बिल्डर हुनु मनपर्छ, सिक्स प्याक निकाल्नु मनपर्दछ, तर के छ, एक्सर्साइज जानु मन पर्दैन तपाईँलाई। गन्तव्य चाहिँ तपाईँलाई मनपर्छ, दामी बडी फिगर, होइन? पास्टर भक्त पेट कति सानो, 40-42 को मेरोमा नि यति, होइन? मेरो श्रीमती फिगर, होइन? अब त्यो देख्न मनपर्छ हामीलाई। तर विडम्बनाको कुरा के छ भन्दाखेरि अनुशासित भएर अभ्यास गर्नु चाहिँ हामीलाई मन पर्दैन। त्याग र बलिदान गर्नुपर्छ, तपाईँ र हामीले बलिदान गर्नुपर्छ। अनि त्यसरी नै हो प्रार्थना भनेको अनुशासन हो, त्याग र बलिदान हो। संसारका सबै कुरालाई त्यागेर, संसारका सबै कुरालाई, अल्छीलाई, कोही बेला दुःखलाई, वेदनालाई, यस्तो परिस्थितिलाई सबैलाई कुल्चिएर निरन्तर निरन्तर प्रार्थना गरिरहनु, that is a discipline. त्यो अनुशासन, त्यो अनुशासन, अनुशासनको उद्देश्य हुन्छ। अनुशासन भावना होइन, फिलिङ्स होइन। र कुनै पनि अनुशासन र अभ्यासको उद्देश्य छैन भने काम लाग्दैन, मानिसहरूले छोड्छन्। कुनै पनि अनुशासन र अभ्यासको चाहिँ के हुँदछ? उद्देश्य हुन्छ, होइन? उद्देश्य हुन्छ। उद्देश्य छैन भने त्यो काम लाग्दैन। तपाईँ कुनै कुराहरू गर्नुहुन्छ भने, अनुशासनमा लाग्नु, अभ्यासमा लाग्नु भएको छ भने त्यसको चाहिँ गन्तव्य हुन्छ, त्यसको पर्पोज हुन्छ, त्यसको उद्देश्य हुन्छ। अनि त्यसरी नै प्रार्थना परमेश्वरको इच्छा हेर्दै गर्दाखेरि हामीले गर्दै गरेको प्रार्थनाको उद्देश्य हामी ख्रीष्टको चरित्रमा बढ्नु हो, परमेश्वरको स्वरूपमा परमेश्वरको स्वरूप संसारले देख्नु हाम्रो उद्देश्य चाहिँ यो के अरे, हाम्रो उद्देश्य चाहिँ हामी ख्रिस्टको चरित्रमा बढ्नु। जब हामी प्रार्थना गर्छौँ, यद्यपि हामीले रोगी बिरामीको निम्ति, छुटकाराको निम्ति प्रार्थना गर्छौँ, तर त्योभन्दा पनि बढ्ता गरी चाहिँ ख्रिस्टको चरित्रमा बढ्नु, होइन, परमेश्वरको स्वरूप चाहिँ संसारले देख्नु, यो चाहिँ हाम्रो उद्देश्य हो। जब हामी अनुशासन अभ्यासमा प्रार्थनामा बस्दछौँ, प्रार्थना गर्छौँ, लामो लामो प्रार्थना गर्दछौँ, तर हामीमा ख्रिस्टको चरित्र चाहिँ संसारले देखेन भने चाहिँ त्यो चाहिँ पाखण्डीहरू जस्तो हुन्। तर आज संसारमा धेरै क्रिस्चियन्सहरू कस्ता छन् तपाईँलाई भनौँ, आएर प्रार्थना गर्छ, लामो लामो प्रार्थना गर्छ, आमामामा स्वर्गबाट आगै वर्षाउला जस्तो गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ, जब यो ठाउँदेखि अलिकति परतिर गएर के गडबडी भएर रिस उठ्छ नि, रिस त्यत्तिकै छ, डाहा त्यत्तिकै छ, क्षमा नदिने आत्मा त्यत्तिकै छ, होइन, निन्दा त्यत्तिकै छ, फोहोर बोलीहरू त्यत्तिकै छ, झर्को फर्को त्यत्तिकै छ, एकअर्कालाई प्रेम गर्दैन त्यत्तिकै छ, एकलकाँटेपन त्यत्तिकै छ, लोभ त्यत्तिकै छ। ख्रिस्टमा यो चरित्र छैन, ख्रिस्टमा यो चरित्र छैन। त्यो कारणले गर्दाखेरि जब हामी लामा लामो प्रार्थना गर्दछौँ र आराधना गर्दछौँ र परमेश्वरसँग समय बिताउँदछौँ, अनि यो खालको नम्रता, यो खालको प्रेम, यो खालको मेलमिलाप, यो खालको क्षमादानको हृदय चाहिँ संसारले देखेन र तपाईँको छिमेकीले, तपाईँको इष्टमित्रले देखेन भने चाहिँ अबको संसारमा तपाईँले आफ्नै साथीलाई पनि ख्रिस्टमा जित्न सक्नुहुन्न। त्योभन्दा फरक तपाईँ कहिले पनि, त्योभन्दा फरक तपाईँ हुनुहुन्न। त्यो कारणले गर्दा त यीशु प्रभुले एकदम घृणा गरेको छ, तिमी पुदिनाको धरी दशांश ल्याउँछौ तर तिमी आफ्नै भाइलाई प्रेम गर्दैनौ। ए शास्त्र फारिसीहरू हप्काउनु भएको छ यीशु प्रभुले, होइन? अनि तपाईँ र हामी प्रार्थना गर्छौँ, यहाँ आत्मिक अनुशासन र अभ्यासमा लाग्दछौँ, तर त्यो सँगसँगै हामी ख्रिस्टको चरित्रमा हामी बढ्छौँ। झन् बढ्ता गरी नम्रतामा, झन् बढ्ता गरी मेलमिलापमा, झन् बढ्ता गरी प्रेममा, झन् बढ्ता गरी संसारको अभिलाषाको कुराहरूमा, रिस, डाहा, निन्दा, क्रोध, लोभ, फोहोर बोली, कान्ते पिन्तेको कुराहरूमा, जाँड, रक्सी, भाङ, धतुरो, खैनी, विविध कुराहरूबाट तपाईँ पवित्र सिद्ध भएर ख्रिस्टको चरित्रमा बढ्नु चाहिँ हामीले गरेको प्रार्थनाको उत्तर हो। यो चाहिँ हो, होइन? यो चाहिँ महत्त्वपूर्ण उत्तर, यो चाहिँ महत्त्वपूर्ण हो। तपाईँ मण्डली आउनुहुन्छ, हामी प्रार्थना गर्छौँ, बडो असल कुरा हो, तर सँगसँगै यो चरित्रमा तपाईँ बढ्नु भएन भने चाहिँ विचार गर्नुहोस्, तपाईँ अझै गहिरो रूपले ख्रिस्टको चरित्र र प्रगतिमा बढ्नुपर्छ। प्रभु, म अझै तपाईँको चरित्रलाई, म तपाईँ जस्तो म हुन चाहन्छु भन्ने कुरालाई ध्यान दिनुपर्छ। यदि गर्दै गरेको अभ्यासले, अर्थात् कसरत अभ्यासले होस् या अन्य कुनै पनि कुरा किन नहोस्, यदि त्यसले कुनै पनि निचोडमा पुर्याउँदैन अथवा त्यसले संरचना गर्दैन, रचना हुँदैन भने त्यो व्यर्थ हुन जान्छ। कुनै पनि कुराले तपाईँले गर्दै गरेको कुराले संरचना, त्यसले फर्म गर्दैन, बनिँदैन, बनाउँदैन भने चाहिँ त्यो व्यर्थ हुन्छ, होइन? तपाईँ जिम जानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, 10 वर्ष एक्सर्साइज गर्दा पनि तपाईँको बडीमा सेप आएन भने के हुन्छ, होइन? अब यस्तो बुढी चाहिँ यस्तो भएन भने के को काम, होइन? फिगरमा आएन भने, मैले भन्नु खोजेको कुनै पनि सेपमा, कुनै पनि संरचनामा आएन भने, त्यसले रिजल्ट दिएन भने, त्यसले निचोड दिएन भने के काम त्यो? त्यो अभ्यासको के काम? के काम? तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, परमेश्वरको अभ्यासमा लाग्नुहुन्छ, आत्मिक अभ्यासमा लाग्नुहुन्छ, तर त्यसरी नै ख्रिस्टको चरित्र हामीमा देखिएन भने त्यो के लाभ? त्यो के लाभ? हामी त शास्त्र फारिसीभन्दा त टाढा त भएन, संसारको मान्छेभन्दा त टाढो भएन। किनभने तपाईँ र हाम्रो जीवनमा देख्दै गर्दाखेरि चाहिने मलाई होइन तर ख्रिस्टलाई देखिनुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यही र त म घरिघरि साह्रो रिसाउँछु विश्वासी जनहरूदेखि, होइन?
म यति लामो प्रार्थना गरेँ, हो त प्रभु मेरो लागि प्रार्थना गरिदिनुहोस् तपाईँले भन्नु, प्रार्थना गरिदिनुहुन्छ। अनि प्रार्थना गरिसकेपछि क्या हो, तिमी त पापी रहेछौ त, न्याय गरिहाल्नुहुन्छ, रिसाइहाल्नुहुन्छ दिदी त, होइन? त्यसमा झन् बढ्ता गरी प्रेम, झन् बढ्ता गरी अनुग्रह, झन् बढ्ता गरी कृपा दृष्टि देखाउनु पर्ने। जसरी यीशु प्रभुले दुर्बल र पापीहरूको निम्ति झन् उहाँले दया देखाउनु भयो, आज त्यो चाहिँ हाम्रो चरित्र हो, त्यो चाहिँ ख्रिस्टको चरित्र हो जो चाहिँ हामीले धारण गर्नुपर्ने। जसरी खेलाडीले खेलको निम्ति निरन्तर अभ्यास गर्छन् र अनुशासन र त्याग गरिकन लाग्छन्। किन, वाइ? एउटा खेलाडीलाई तपाईँलाई हामीले हेऱ्यौँ भने खेलाडीले त्यसो गर्छ, एकदम सब कुराहरू त्यागेर एकदम अनुशासनमा लागि बस्दछ। किनकि प्रत्येक खेलाडीको उद्देश्य हुन्छ, खेल्ने खेलाडीहरूको उद्देश्य हुन्छ, होइन र? खेलाडीहरू त्यसै खेल्छ, हावातालमा त खेल्दैन। हेर्नुहोस्, खेलाडीहरूको प्रत्येकको उद्देश्य हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरू जहिले पनि अभ्यासमा लाग्दछन्, उनीहरू अनुशासनमा लाग्दछन्। खान्ते पिन्ते, उठ्ने बस्ने सुत्ने, यो अनुशासन हो, होइन? हाम्रो अहिलेको विश्वासीहरूले दुइटै कुरो सुधार्यो भने धेरै प्रगति गर्छ, सुत्ने र उठ्ने खानेकुरा। के भएको, बेलुका 10 बजी सुतेर भोलिपल्ट 1 बजीसम्म सुत्छन्। यस्ता चाहिँ नि यो दुईटा कुरा हामीले सुधार्यौँ भने हामीले ठुलो प्रगति गर्छौँ, ठुलो प्रगति गर्छौँ। तपाईँलाई मैले भनिदिएँ, यो एउटा खेलाडीलाई तपाईँले हेर्नु न, खेलाडी अनुशासनमा बस्छन्। जसरी खेलाडी खेलको निम्ति निरन्तर अभ्यास गरी अनुशासनमा बस्छन्, थुप्रा कुराहरू त्याग गर्छ एउटा खेलाडीले, होइन? किनकि प्रत्येक खेलाडीको उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, गन्तव्य हुन्छ, अनि एक दिन खेल मैदानमा ऊ उत्रिनु पर्ने हुन्छ, खेल मैदानमा उत्रिनु पर्ने हुन्छ एउटा खेलाडी। अभ्यास मात्रै गर्ने अनि मैदानमा कहिले नउत्रिने हुँदैन, होइन? तर आफ्नो स्वास्थ्यको पनि राम्रै हुन्छ होला, तर काहीँ न काहीँ एउटा उद्देश्य राखेर एकजनाले अभ्यास गरेको हुन्छ। खेलाडीले जित्नु मात्रै लक्ष्य राख्ने हो भने कमजोर हुन सक्छ। कहिले खेलाडीले जित्नु मात्रै राख्दछन्, हार पनि सम्हाल्नु सक्नुपर्छ एउटा खेलाडीले। खेलाडीको उदाहरण दिँदैछु है त, हार पनि सम्हाल्न सक्नुपर्छ। अनि महान खेलाडी यस्तो हुन्छ, ऊ 100 चोटि लडे पनि उठ्छ अनि आफ्नो लक्ष्यमा निरन्तर लागिरहन्छ। यो चाहिँ असल खेलाडी हो। बुझ्नु भएन मलाई भन्दा, जित्यो होइन, एकताल खेल्यो जित्यो, अर्थात् हारे पनि ऊ लडे तापनि ऊ जुरुक्क उठ्छ अनि निरन्तर आफ्नो गन्तव्यमा लागिरहन्छ खेलाडी। कस्तो दामी कुरा। अनि जितसँगै आफ्नो चरित्र र व्यवहारले सफलतामा ठुलो भूमिका खेलेको हुन्छ। खेलाडीको जित मात्रै लक्ष्य हुँदैन, खेलाडीको चाहिँ चरित्र व्यवहार पनि उत्तिकै सफलतामा महत्त्वपूर्ण हुँदछ। हो कि होइन? लु भन्नु न, कि कसो हो? त्यसरी नै तपाईँ र हामी एउटा खेल मैदानमा छौँ, संसारमा हामी उत्रिएका छौँ, हाम्रो स्टेज हो संसार, होइन? खेलिरहेका छौँ। हाम्रो लक्ष्य भनेको ख्रिस्टको चरित्र धारण गर्नु। हाम्रो लक्ष्य भनेको परमेश्वरको स्वरूप मानिसहरू संसारले देख्नु हाम्रो जीवनबाट, अनि त्यो हाम्रो लक्ष्य हो, त्यो हाम्रो लक्ष्य हो। अनि ख्रिस्टले हाम्रो निम्ति विजय दिनुभएको छ, निश्चित रूपमा हामीलाई उहाँले दिइसक्नु भएको छ। हामी गन्तव्यमा ख्रिस्ट प्रभुले हामीलाई गन्तव्य दिइसक्नु भएको छ, तर ख्रिस्टको निम्ति हामी चाहिँ अनुशासनसँगको टिम, एउटा टिम, अनि व्यवहार र चरित्रमा ख्रिस्ट जस्तै भएर संसारमा जिउनु पर्ने रहेछ। उहाँको टिममा भएर, टिमको एउटा तालमेल मिलेन भने कहिले पनि त्यो टिम सफल हुँदैन। हामी चाहिँ ख्रिस्ट हाम्रो नेता हुनुहुन्छ अनि उहाँको टिममा हामीहरू सहभागी भएका छौँ अनि उहाँ जस्तै गरेर हामी यात्रा गर्नुपर्छ। एउटा ठुलो सैनिकले यदि कमान्डरको कमान्ड मान्दैन भने त्यो दलले जतिको हार काहीँ पनि बिहोर्नु पर्दैन, मरिनुपर्छ र मारिनुपर्छ, होइन? त्यो कारणले गर्दाखेरि ख्रिस्ट हाम्रो नेता हुनुहुन्छ, उहाँ हाम्रो कमान्डर हुनुहुन्छ।
अनि हामी चाहिँ उहाँको अनुयायीहरू हौँ, उहाँको डिसाइपल्सहरू हौँ। त्यो कारणले गर्दाखेरि अनि ख्रिस्टको कारणले गर्दाखेरि हामीले विजय प्राप्त गरेका छौँ। अनि उहाँ जस्तै अनुशासनमा हामी हिँड्नुपर्छ। झन् झन् नम्रता र अनुशासित हुनुपर्छ। हामी अनुशासित, एकदम वेल डिसिप्लिन हुनुपर्दछ। अनि प्रार्थनाको अभ्यास गर्छौँ, किनभने बाइबलले यसरी बताउँदछ। हामी तीतसको पुस्तक 4:14 पदलाई हामी सर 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 अध्ययन गर्दछौँ र यहाँनिर यसरी लेखेको छ, ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्धता पार्नलाई आफूलाई दिइहाल्नुभयो। तीतस 2:14 पदमा यहाँनिर सुकर्मको जोसिलो भएका हामी चाहिँ जहिले पनि असल कर्महरूको निम्ति जोसिलो हुनुपर्छ। जोसिलो, जोसिलो, सानो तिनो ठुलो सानो किन नहोस्, तर जोसिलो गरी सुकर्म गर्नुको लागि, असल कार्यहरू गर्नुको निम्ति हामी रहनुपर्छ। बाइबलले यसरी याकुबको पुस्तक 4:17 पदमा यसरी भन्दछ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। हामीलाई थाहा छ, हामी जाँड रक्सी चुरोट खाना होइन, विविध कुरा व्यभिचार गर्न, ढाँट्न, यी कुराहरू सबै अधर्मको कार्यहरू हुन्, मन्त्रतन्त्रको कुराहरू यो अधर्मको कार्यहरू हुन् भनेर हामीले डिफाइन गर्दछौँ, हामीले परिभाषा गर्दछौँ, हामीले क्याटेगोराइज गर्दछौँ। तर तपाईँ र हामीले यो पद अनुसार के बुझ्नु पर्यो भन्दाखेरि नि, हामी क्रिस्चियन्सहरूले, हामी इसाईहरूले असल काम गर्नुपर्ने र असल काम गर्नुपर्छ र उहाँको अनुशासनमा हामी हुर्किनुपर्छ, हामी प्रार्थनामा रहनुपर्छ होइन, आत्मिक अभ्यासहरू गर्नुपर्छ, अरूको निम्ति भलाइ सोच्नुपर्छ र भलाइ गर्न हामी थाक्नु हुँदैन भन्ने कुरा, यी असल सुकर्मको कामहरू जान्दा जान्दै पनि हामीले गर्दैनौँ भने त्यो चाहिँ याकुब 4:17 पद अनुसार त्यो चाहिँ हामीले स्टिल पाप नै गरिरहेका हुन्छौँ। भन्नु न, बाइबलले के भन्छ? तिमीले लोभ नगर, क्षमा गर, मेलमिलापमा आऊ होइन, अनि दया गर। गलाती 5:22 पद अनुसार त्यहाँनिर 9वटा पवित्र आत्माको फलहरू छन्, आत्माको फलहरू छन्। अनि त्यो कुराहरू तिमी देखाऊ। ती असल कुराहरू जान्दा जान्दै पनि हामीले अभ्यास गर्दैनौँ, हाम्रो जीवनबाट देखा पर्दैन, हामीले गर्दैनौँ भने चाहिँ स्टिल हामीले पाप काम गरिरहेका हुँदो रहेछौँ। याकुबले त्यो कुरो बताएको छ। यद्यपि तपाईँ र हामी कमजोर र दुर्बल छौँ, तर हामी असल काम गर्नुको निम्ति कहिले पनि पछि हट्ने छैनौँ। सबैजनाले भन्नुहोस् आमेन, आमेन। पहिलो पत्रुसको पुस्तक 2:12 पदमा यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्। हेर्नु न, हाम्रो चालचलन, हाम्रो क्यारेक्टर असल होस् जस्तो ख्रिस्टमा थियो। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरोधमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्। यद्यपि अरू मानिसहरूले हामीलाई खराबै भने तापनि, असल काम गर्दा गर्दै पनि खराबै भने तापनि असल काम गर्न कहिले पनि नथाकौँ, ताकि एक दिन ती मानिसहरूले असल काम गरेको, हामीले गरेको सुकर्म देखुन्। संसारले नदेखे तापनि, मान्छेले तारिफ नगरे तापनि असल कार्य गर्नुको निम्ति निरन्तर लागिरहौँ, ताकि एक दिन संसारले र मानिसहरूले ती असल कर्महरू देखुन्। पहिलो पत्रुस 2:12 पदले यो कुरो बताउँदछ। हेर्नु न, हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, विविध कुराहरू गर्छौँ, तर हाम्रो जीवनबाट, हाम्रो कार्यहरूबाट, हाम्रो हेराइहरूबाट, हाम्रो चालचलनबाट चाहिँ असल कुराहरू संसारले देख्नुपर्ने रहेछ। त्यो महत्त्वपूर्ण रहेछ, त्यो हाम्रो गन्तव्य रहेछ, त्यो हाम्रो उद्देश्य रहेछ। र मत्ती रचित सुसमाचार 5:16 पदमा यसरी लेखिएको छ, यसरी नै तिमीहरूका ज्योति मानिसहरूको सामुने चम्कोस्। ज्योति, ज्योति, आमामा लाइट। अनि यो चाहिँ ज्योतिको काम हुँदो रहेछ। यसरी लेखेको छ, यसरी नै तिमीहरूको निम्ति मानिसहरूको सामुने चम्कोस्, ज्योति चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब यहाँ एउटा कुरो मैले जोड्न चाहेँ, जब तपाईँ र हाम्रो सुकर्म संसारले देख्दछ, असल कार्यहरू देख्दछ, हाम्रो चरित्र ख्रिस्टको जस्तै चरित्र होइन, नम्रता, धीमा, असल कुराहरू, मेलमिलाप, यो कुराहरू जब देख्दछन्, हामीलाई होइन रहेछ, ख्रिस्टलाई देख्दो रहेछ। अनि ख्रिस्टलाई देख्नु भनेको चाहिँ पिताको महिमा हुनु रहेछ, याहुवे परमप्रभु परमेश्वरको महिमा हुनु रहेछ। धेरै जसो हाम्रो क्रिस्चियन्सहरूको उद्देश्य चाहिँ आफू सेन्ट्रिक होइन, मपन होइन, तर ममा चाहिँ ख्रिस्ट बसेको हुनु पर्यो। मण्डलीमा पनि म जहिले कुरा म भन्न चाहन्छु, मलाई हेरेर हेर्नुहोस्, मलाई हेर्दा पनि हुन्छ नहेर्दा पनि हुन्छ होइन, तर मुख्य चाहिँ तपाईँले ख्रिस्टलाई हेरेर ख्रिस्टको चरित्रमा बढेर। धेरै जसो म पहिला कोलम्बसमा काम गर्दाखेरि पास्टर बाउ म तपाईँलाई सघाउन आएको भन्थ्यो मलाई होइन, थुप्रो टिमले मलाई सघाउन आएको भन्दा मलाई सघाउन आएकोहरू सबै छोडेर गए, कहाँ कहाँ पुगे पुगे, तर यो मण्डलीमा म ख्रिस्टको निम्ति केही न केही गर्नेछु भन्नेहरू अहिलेसम्म निरन्तर टिममै छ होइन। मण्डलीमा आएर पास्टर भक्तलाई नसघाउनुहोस्, no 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 no, त्यो गलत हो। तपाईँ एउटा अपरिपक्व पास्टरले चाहिँ अँ ठिकै छ मलाई सघायो भन्ला होइन, खुसी होला, तर म चाहिँ तपाईँले भन्दै गर्दाखेरि मनमा चाहिँ ओ अलिक परिपक्व भएको रहेन रहेछ जस्तो लाग्छ मलाई। त्यसो होइन, मण्डली ख्रिस्टको हो अनि ख्रिस्टको चरित्रमा र ख्रिस्टको राज्यको निम्ति जे सक्नुहुन्छ ख्रिस्टको निम्ति गर्नुपर्दछ। अनि तपाईँ र हामी साझेदारी टिम हौँ, हामी सबै एकसाथ एउटै ढुङ्गामा यात्रा गर्ने यात्रुहरू हौँ हामीहरू। कति असल कुरा, सुकर्म गर्नेहरूको टिम हौँ हामीहरू, कस्तो दामी कुरा। कलासीको पुस्तक 3:12-15 यसरी लेख्नुहुन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यो क्यारेक्टर्स हो, चरित्र होइन। अनि एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। सबभन्दा ठुलो काम चाहिँ क्षमा गर्ने गर। अनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नु भएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्दछ। हेर्नु न, हामी प्रार्थना गर्छौँ, यो आत्मिक अभ्यासहरू गर्दछौँ, अनि यो चाहिँ ख्रिस्टको चरित्र रहेछ। हामी पापी छँदा नै, हामी दुर्बल छँदा नै, हामी निष्ठुरी हुँदा हुँदा नै परमप्रभु परमेश्वरले हामीलाई क्षमा गर्नुभयो र आफ्नो पुत्र पठाइकन मेरा छोराछोरी आउनु भन्नुभयो। अनि त्यसरी नै तिमीहरूले गर्ने गर। हामी अर्को पदमा, हामी अर्को स्लाइडमा हामी जाँदछौँ त्यहाँनिर। र यसरी एकजना व्यक्तिले यसरी भन्नुभएको छ, डालस विलट होइन, अनि the spiritual practices is the indirect means that allow us to cooperate in reshaping the personality. मात्रै यसरी मैले के भन्छ यो एआईबाट चाहिँ ट्रान्सलेट गरेको छु, मलाई नेपाली टाइप आउँदैन। अनि आत्मिक अभ्यासहरू व्यक्तित्वलाई पुनः आकार दिन अथवा व्यक्तित्व चरित्रलाई चाहिँ सेभ गर्न, आकार दिन हामीलाई सहयोग गर्ने अप्रत्यक्ष माध्यमहरू हुन्। यो चाहिँ माध्यमहरू हुन्, यो आत्मिक अभ्यासहरू। जब यो अभ्यासमा निरन्तर प्रार्थनामा लाग्दछौँ, यो अनुशासनमा लाग्दछौँ, यसले चाहिँ हाम्रो आत्मिक आकार दिँदछ। जसरी एउटा खेलाडीले, एउटा जिमले जब अभ्यास गर्दछ, जब एक्सर्साइज गर्दछ, एउटा शरीरमा एउटा आकार आउँदछ भने यी आत्मिक अभ्यासले, निरन्तर प्रार्थना गराइले, निरन्तर परमेश्वरसँग समय बिताइले, परमेश्वरको वचन अध्ययन गराइले, मनन गराइले चाहिँ हाम्रो आत्मिक आकार चाहिँ ख्रिस्ट जस्तै बनाएर लाने रहेछ। सबैजनाले भन्नेछौँ आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर बुवा, हामी प्रार्थना गर्छौँ यो समयको लागि, विशेष गरिकन वचनमा तपाईँ परमेश्वर रहनुभयो अनि प्रत्येक तपाईँका जनहरूलाई ख्रिस्ट येशू तपाईँको चरित्रमा हामी बढ्न सकौँ। अनेक संसारिक अभिलाषाको कुराहरू, धैर्य धारण नगर्ने कुराहरू, संसारका रिस, डाह, निन्दा, क्रोध, फोहोर बोली, क्षमा नदिने हृदयहरू सबै येशूको नाउँमा हामी चकनाचुर पार्दछौँ। अनि जसरी तपाईँ परमेश्वरले हामीले सबैलाई क्षमा दिनुभयो अनि मेलमिलापमा ल्याउनु भयो, प्रेम र शान्तिको घोषणा गर्नुभयो, अनि यसै चरित्रमा हामी बढ्न चाहन्छौँ। यो मण्डली तपाईँको प्रभुजी, यहाँनिर तपाईँ परमेश्वरको महिमा हुनुपर्दछ। सबै कुरा तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, म यो समय हाम्रो अमिरलाई दिन चाहन्छु।